दारीले सृष्टिको त्यस्तो बेइज्जत गरेपछि बिचरा जगतका परिवारलाई सम्हालिनै गाह्रो भएको थियो। तर सृष्टि रुँदै मैले यस्तो गरेको होइन भनेर पटक पटक भनिरहेकी थिइन्। सीताले पनि हामीलाई थाहा छ तपाईँले यस्तो गलत काम कहिल्यै पनि गर्न सक्नुहुन्न भनेर सान्त्वना दिन्छन्। आमाले पनि त्यस्तै सम्झाउँछिन्। जगत चाहिँ म त्यो दारीलाई यत्तिकै छोड्दिनँ, मैले त्यसको करङका हड्डी भाँच्छु भनेर जोसिएर जान लाग्दा बाले कराउँदै समस्यामाथि समस्या थप्ने काम नगर बाबु, अब अहिले हामीले जोसले होइन होसले काम गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गराएका थिए। अनि सीताले चाहिँ त्यो दारीले नै गलत गरेको हो भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि के अब हामी चुप लागेर बस्ने भन्दै थिइन्। आमाले चाहिँ चुप लागेर नबसेर के गर्नु त, हाम्री छोरीले गलत काम गरेकी होइन भनेर हामीले को कोलाई सफाइ दिँदै हिँड्नु, को कोलाई बुझाउँदै हिँड्नु, सबै मान्छेहरूले त्यही दारीकै कुरा त पत्याउँछन् नि, यहाँ त जो बोल्छ नि त्यसैका कुराहरू बिक्छन्, जो अलिकति अन्यायमा परेको छ त्यसलाई सबैले हेला गर्छन् भन्छन्। अनि अझ अब सबैभन्दा राम्रो सृष्टि घरबाट बाहिर ननिस्किएकै राम्रो, त्यो दारी जस्ता बुवासाहरूले कतिखेर घरबाट बाहिर निस्केली भनेर कुरेर बसेका हुन्छन्। अब सृष्टि घरभित्रै बस्छे भनिदिइसकेपछि सृष्टि रिसाउँदै जान्छन्, भित्र गएर रुन्छन्। अनि अब मेरो जिन्दगी सकिएछ, के मलाई खुलेर बाँच्ने अधिकार छैन, मेरो लोग्ने मरेको हो त यसमा मेरो के गल्ती भनेर बेसरी रोइरहेकी थिइन्। अनि सीताले चाहिँ सम्झाइ बुझाइ गर्छिन्, अब त मेरो जिन्दगी सकियो भाउजू भनेकी थिइन्। तर सीताले त्यस्तो नभन्नुहोस् नानी, अब तपाईँको नयाँ जिन्दगीको सुरुवात भएको छ, अब तपाईँले त नयाँ जिन्दगीको सुरुवात नयाँ तरिकाले गर्नुपर्छ। हामी त अलिकति आवाज उठाउन सक्छौँ, तर सोच्नुहोस् त कतिपय ठाउँका चेलीबेटी दिदीबहिनीहरूले तपाईँ हामीले जतिको आवाज पनि उठाउन नसकेर दिनदाडै यही दारी जस्ता बुवासाहरूले समाउन आउँदाखेरि पनि आफ्नो घर परिवार र इज्जतको डरले सहेर बसेका हुन्छन्। हो, अब त्यस्तै नारीहरूको आवाज बन्नुपर्छ, तपाईँ विधवाले पनि केही गर्न सक्छन् भनेर देखाउनुपर्छ भन्दै सम्झाइ बुझाइ गर्छिन्। तर बाआमालाई भने एकदमै चिन्ता परेको हुन्छ, जबसम्म सृष्टिको अब अर्कोसँग बिहे हुँदैन नि तबसम्म यी गाउँ समाजका मान्छेहरूले उसलाई यत्तिकै बदनाम गरिरहने हुन् भन्ने चिन्ता हुन्छ। उनीहरूले त्यही विषयमा कुरा गर्दा गर्दै सृष्टिकी आमाले चाहिँ बरु एकचोटि पर्वत बाबुसँग कुरा गरौँ, पर्वत बाबुले पक्कै पनि सृष्टिसँग बिहे गर्न मान्छन् होला भनेर कुरा राख्छिन्। तर बाले भने अस्ति तैँले नवीनसँग पनि त कुरा राखौँ भनेर गएका थियौँ त, खै नवीनले माने त भनेर कुरा गर्दाखेरि मलाई विश्वास छ पर्वत बाबुले पक्कै पनि सृष्टिसँग बिहे गर्नुहुन्छ होला, पर्वत र सृष्टि एकअर्कासँग खुसी हुन सक्छन् भनेर कुरा गर्ने तयारी हुन्छ। तर यता दारीले त हेर्नुहोस् त गाउँभरिका मान्छेहरूलाई हुँदै नभएको कुरा सुनाउँदै त्यसैले मलाई समाउन आएकी हो, मैले त अझ बहिनी यस्तो त गलत काम हो भनेर त्यसलाई थप्पड हानिदिएर भागेको भनेर चाहिँदा नचाहिँदा कुरा सुनाएको, यो पापी त साँच्चै नै एकदमै पापी रहेछ दारी त। अनि अझ जगत त्यही बाटो आउँदै गर्दा ती अरू दुईटा केटाहरूले नि जगतलाई तेरो बहिनी के भएकी यस्ती उस्ती भनेर तथा नाम गाली गर्छन्। अनि अझ जगत केही नबोलिकन जान लाउँदा त त्यो दारीको साथी सम्बन्धले ए तपाईँको बहिनीलाई खेताला चाहिए म तयार छु भनिदिएको थियो। जगत त हान्ने गोरुले झैँ गरेर झम्टेर त्यसलाई त पछारेर लड्न थाल्छन्। अनि धेरै बेर लडाइँ परिसकेपछि जगत रिसाउँदै गएका थिए। यति विधि रिसाएर जगत कहाँ जान लागे भनेको त एकान्तमा गएर बेसरी भक्कानिएर रुन्छन्। आफ्नी बहिनीलाई अरूले त्यस्तो नराम्रो तरिकाले भनेको सुन्दाखेरि बिचरा कुन चाहिँ दाइको मन मान्छ र छिया छिया त हुने नै भयो नि। त्यही भएर जगत पनि कसैले नदेख्ने ठाउँमा एकछिन बसेर रुन्छन् अनि त्यसपछि घरतिर जान्छन्। अब यता बाआमा पर्वतको घरमा गएका थिए। उनी हेडसरसँग कुरा गर्दा गर्दै सृष्टिको बाआमालाई देखेर ल आउनुहोस् बस्नुहोस् भन्दै मुढा लिन जान्छन्। अनि आइसकेपछि के कति काम ल्याउनु भयो, निराश हुनुहुन्छ, केही समस्या पर्यो कि भनेर सोध्छन्। पहिला त उनीहरूले केही भन्नै सक्दैनन्। पर्वतले सृष्टिलाई त ठिकै छ नि भन्दै के भन्न आउनुभएको निर्धक्कसँग भन्नुहोस्, यदि मैले सहयोग गर्न सक्छु भने मैले सहयोग गर्न तयार छु भनेर पटक पटक सोधिसकेपछि दारीले सृष्टिको बेइज्जत गरेका कुराहरू जति सबै सुनाइदिन्छन्। त्यसपछि त पर्वत रिसाउँदै त्यो दारी नै खराब हो भनेर कुरा गर्छन्। अनि त्यसपछि हेडसरले पनि के गर्नु त, जो कमजोर छ त्यसैलाई त हेप्ने भयो नि भन्दै कुरा निकालेका थिए। अनि बाआमाले पनि हाम्री छोरी अब यसरी विधवै भएर बाँच्दाखेरि त ऊ दिनदिनै मरेर बाँच्नुपर्छ, उसको जिन्दगीमा खुसी भनेर कहिले आउने भएन, जबसम्म मेरी छोरीको सिउँदोमा सिन्दुर पर्दैन नि तबसम्म मेरी छोरीलाई गाउँ समाजका मान्छेहरूले यस्तै लालछना लगाइरहने भए भन्दा हेडसरले कसले गर्छ त विधवासँग बिहे भनेका थिए। तर पर्वतले यदि तपाईँहरू कसैलाई पनि आपत्ति हुँदैन भने म सृष्टिसँग बिहे गर्न तयार छु, गएर सृष्टिसँग कुरा गर्नुहोस्, यदि सृष्टिले हुन्छ भन्छ भने म बिहे गर्छु, तपाईँहरूले जहिले भन्नुहुन्छ तहिले बिहे गर्छु भन्छन्। आखिर पर्वतले यस्तो समयमा सृष्टिलाई साथ दिने नै भए। हुन त पहिला पनि पर्वतले सृष्टिलाई अचम्मै धेरै माया गर्थे। पर्वतको पहिलो घरबार बिग्रिएपछि पनि हुन त उनले सुरुमा त जबरजस्ती गर्नै खोजेका थिए, तर जे होस् बिस्तारै सृष्टिसँग उनी नजिकिएका थिए। पर्वतले गलत कामहरू छोडिसकेपछि सृष्टिले पनि पर्वतलाई माया गर्न थालेकी थिइन्। तर अब कारणवश उनीहरू अलग्गिएका थिए। अब अहिले त सृष्टिका बाआमाले कुरा नराख्दै पर्वत आफैले म सृष्टिसँग बिहे गर्छु भनेर राजी भए। बाआमा एकदमै खुसी, हामी पनि खुसी। पर्वतले सृष्टिसँग बिहे गर्छु भनिसकेपछि साँच्चै हामीलाई पनि एकदमै खुसी लागेको थियो। बाआमा घरै जाँदै गर्दा बाटोमा त हेर्नुहोस् त नवीन भेटिएर काका म सृष्टिसँग बिहे गर्न तयार छु पो भन्छन् त। सृष्टिका बाआमा त अचम्मै हुन्छन्। अनि अझ अस्ति तपाईँहरू आएर गएदेखि मैले धेरै विचार गरेँ, धेरै सोचेँ, म सुत्न पनि सकिरहेको छैन। सृष्टि जे भए पनि मेरो पहिलो माया हो, उसलाई पाउनको लागि मैले जुनसुकै हदसम्म पनि गिर्न तयार थिएँ, तर अहिले सृष्टिको अरूसँगै बिहे भएर ऊ विधवै भइसकेकी छ। मलाई अब सृष्टिको विगतसँग केही पनि सरोकार छैन, म सृष्टिलाई अपनाउन तयार छु। म बाउ आमा घर परिवार समाज कसैको पनि चिन्ता गर्दिनँ, म सृष्टिलाई साथ दिन्छु। यति बेला पनि मैले सृष्टिलाई साथ दिइनँ भने कहिले साथ दिने त भनेर नवीन त अझ म विधवासँग बिहे गरेर यो समाजको उदाहरण बन्न चाहन्छु पनि भन्छन्। त्यसपछि त बाआमालाई के भन्नु न के भन्नुभयो। अनि नवीन, तर हामीले त पर्वतसँग सृष्टिको बिहेको पक्कापक्की गरेर आइसक्यौँ, तिमीले अस्ति बिहेको कुरा गर्दाखेरि गर्दिनँ भन्यौ, अनि हामी त के गर्ने के नगर्ने सोच्नै सकेका थिएनौँ, त्यही भएर बल्ल बल्ल एकचोटि हिम्मत जुटाएर पर्वतकोमा कुरा गर्न गएका थियौँ। पर्वतले हुन्छ म बिहे गर्न तयार छु भनेका छन् भन्दा त नवीनले जब जब म सृष्टिको नजिक हुन खोज्छु त्यो पर्वतले किन काँडो बनेर आउँछ, मैले त्यसको के खाइदिएको छु भन्दै रिसाउन थाल्छन्। अनि त्यसपछि आमाले पनि ल अब चित्त नदुखाउ बाबु, जे हुनु भइहाल्यो भन्दै थिइन्। तर नवीन त एकदमै विरक्तिएका पो कुरा गर्न थाल्छन्, मेरो त कर्मै खोटो रहेछ, अब त आफ्नै जिन्दगीदेखि हार मान्न थालिसकेँ, मैले माया गरेको मान्छेलाई मैले पाइनँ, न बिहे अघि पाएँ न उसको लोग्ने मरेपछि भन्दै थिए। अनि बाले चाहिँ अब नवीन आवेगमा आएर केही नराम्रो कदम उठाइहाल्छ कि भनेर होला हामीले यो विषयमा सृष्टिसँग कुरा गरेका छैनौँ। पहिला हामीले सृष्टिको मनसाय बुझ्छौँ, उसँग कुरा गर्छौँ अनि सोच विचार गरेर तिमीलाई खबर गर्छौँ भनेर जान्छन्। आखिर अब सृष्टिले कसलाई रोज्लिन् त? घर पुगिसकेपछि सीताले कहाँ गएर आउनु भएको भनेर सोद्धाखेरि बाले पर्वतले भनेका कुरा, नवीनले भनेका कुरा सबै सुनाइदिन्छन्। अनि त्यसपछि त सीताले नानीको बिहेको कुरा नानीलाई नै नसोधिकन तपाईँहरूले छिनोफानो किन गर्नुभएको भन्दाखेरि आमाले के गर्ने त, हामीले अब दिनदिनै छोरी रुँदै मर्दै बाँच्दै गरेको हामीले हेर्न सक्दैनौँ भन्छन्। बाले पनि के गर्नु त, जबसम्म अब सृष्टिले बिहे गर्दिने नि तबसम्म यी समाजका मान्छेहरूले सृष्टिलाई बाँच्न खप्न दिँदैनन् भनेर यस्तै कुरा गर्छन्। अनि यी सबै कुराहरू त सृष्टिले सुनेकी हुँदी रहेछिन्। साँझमा सीतासँग अब म यो घरमा सबैजनाको घाँडो भएछु होइन त, बा आमाले पनि मेरो कुरामा विश्वास गर्नु भएन, गाउँलेहरूकै कुरामा विश्वास गर्नुभयो, मैले उहाँहरूको इज्जत फाल्छु कि भनेर डराउनु भयो भन्दै गुनासो पोखेकी थिइन्। तर सीताले हो बा आमा डराउनु भएको हो, तर तपाईँले इज्जत फाल्नुहुन्छ भनेर होइन, तपाईँले यी गाउँ समाजका मान्छेहरूको लालछना सुनेर गलत कदम उठाउनुहुन्छ कि भन्ने कुराले डराउनु भएको हो, कतै तपाईँले हाँस्नै बिर्सिनुहुन्छ कि भन्ने कुराले डराउनु भएको, अनि यी गाउँका बुवासाहरूसँग तपाईँलाई कसरी बचाउने भन्ने कुराले डराउनु भएको। बाबुआमाले कहिले पनि आफ्नो छोराछोरीको कुभलो चिताउँदैनन् नानी भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि अझ सीताले त मलाई थाहा छ नानी, तपाईँलाई यो सबै कुराहरू एकदमै अचम्म लागिरहेको छ, तर अब तपाईँले त नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, तपाईँले सोच विचार गरेर निर्णय लिनुपर्छ, तपाईँले जे निर्णय लिनुहुन्छ म त्यही निर्णयमा खुसी छु भन्दै थिइन्। यता बाहिरबाट आमाले त ए सीता जगतले रक्सी खाएछ भनेर चिच्याएर बोलाउँछिन्। हतार हतार जाँदा जगत त रुँदै मलाई माफ गर्दै सीता, मेरो मुटु छिया छिया भयो, मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ, त्यही भएर रक्सी खाएँ भन्छन्। अनि सृष्टिसित पनि मलाई माफ गर्दै बहिनी आज मैले रक्सी खाएँ, यस्ता गाउँका मान्छेहरूले तेरो बारेमा मेरै अगाडि नराम्रो भन्दाखेरि मेरो मुटु छिया छिया भयो, म के गर्ने, मेरो बहिनीलाई किन उनीहरूले अपराधी जस्तो गरिरहेका छन्, मेरो बहिनीको श्रीमान मर्यो त यसमा मेरो बहिनीको के गल्ती भनेर बिचरा जगत त बेसरी रुन्छन्। अनि त्यसपछि त आमाले भित्र सुत्न हिँड, भोलि बिहान कुरा गरौँला भन्दाखेरि मेरो मनमा आगो बलिरहेको छ अनि म भित्र गएर सुत्न सक्छु भनेर झगडा गर्छन्। मैले मिल्ने भए तिनीहरूको घरमा आगो लगाइदिन्थेँ भनेर कराउँछन् पनि। अनि सीताले नआत्तिनु, सबै कुरा ठिक हुन्छ भन्दा जबसम्म यी समाजका मान्छेहरूको सोच परिवर्तन हुँदैन नि तबसम्म केही कुरा ठिक हुँदैन भनेर जगतले भनेका थिए। जे होस् रक्सीकै तालमा भए पनि जगतले एकदमै गम्भीर कुरा गरेका थिए। नसामा मान्छेले सत्य कुरा बोल्छ भनेको हो जस्तो लाग्यो है। अनि बाले पनि त्यही भएर त सृष्टिको बिहे गरिदिने हो नि भन्छन्। अनि त्यसपछि त बाले चाहिँ ल सृष्टि तैँले जसरी पनि बिहे गर्नुपर्छ, हामीले नवीन पर्वत दुवैजनासँग कुरा गरेर आइसकेका छौँ, अब ती दुईटा मध्ये तैँले एउटा रोज्नै पर्छ भनेर जान्छन्। अनि त्यसपछि त जगतले मेरो बहिनी तैँले बिहे गर्नै पर्छ, नत्र तँलाई यी गाउँ समाजका मान्छेहरूले बाँच्न दिँदैनन् भन्छन्। अनि आमा र सीताले जगतलाई भित्र लैसकेपछि बिचरी सृष्टि निराश भएर त्यहीँ उभिन्छिन्। यता फेरि सीताको दाइले रक्सी खाएर तमासै लाग्छन्। आमासँग त्यही सम्पत्तिकै बारेमा झगडा गर्दा आमाले पुर्खाको सम्पत्ति हो भनेर दिन मानेकी थिएनन्। तर विनोद हेर्नुहोस् त, आमासँग मुखमुखै लाउँदै पुर्खा भनेका मेरै बाउ हजुरबा त हुन् नि, उनीहरूको सम्पत्ति मलाई नदिएर कसलाई दिने भनेर कराउँदाखेरि बुहारी चाहिँ जान्ने भएर के थाहा अर्को छोरो पाएर राख्नु भएको छ कि भन्छन्। अनि आमाले कराउँदाखेरि त ठिकै त भनेकी छ नि, नत्र मेरै बाबुबाजेको सम्पत्ति मलाई बेच्न किन नदिने भन्दाखेरि त म रहिन्जेलसम्म तँलाई मेरो सम्पत्ति छुन पनि दिन्न भनेर आमाले कराउँछिन्। अनि त्यसपछि त विनोद लालपूर्जा खोज्न भनेर जान लाग्दाखेरि छेकेकी थिइन्। विनोदले त आमासँग लडालड गर्दा गर्दै गालामा एक थप्पड हानेर आँगना धकल दिन्छन्। अनि आमाले चाहिँ खबरदार, मेरो प्राण रहिन्जेलसम्म तँलाई मैले त्यो सम्पत्तिमा आँखा उठाएर हेर्न पनि दिन्न भन्दाखेरि त ए त्यसो भए तँ बुढीलाई मार्नु पर्यो भनेर त चिरपट लगेर आमालाई हान्न थाल्छन्। अझ बुहारी चाहिँले पनि हाना हाना हातखुट्टा भाँचिएर थला पर्ने गरी हान, इन्डिया लगेर भिख माग्न लगाउनु पर्छ अरे यसको च्यात्तिने थुतुनो हेर्नुहोस् त, यत्रो वर्षपछि यो छोरो क्यार्न घर मुन्ट्यो भनेको त आमाको सम्पत्ति चाहिएर पो मुन्टेको रहेछ त, आमाको मायाले हो रहेछ त। अनि सीताकी आमा चाहिँ लौ मेरो छोरा मेरा बुहारी भनेर मरिहत्ते गरिरहेकी थिइन्। आखिरी छोराको असलियत त आयो नि त। अनि त्यसरी चिरपटले हानेर मार्न लागेपछि रुँदै कराउँदै बाजेकोमा गएर हारगुहार गर्छिन्। बाजे त खुकुरी लिएर काट्न आउन तयार भएका थिए, त्यसले आमालाई हात उठाएको होइन, त्यसका हात मैले छप्काइदिन्छु भन्दै थिए। सीताकै आमाले रोकिन्, अझ तिमी यहीँ बस्दै गर, म रमेशलाई बोलाएर ल्याउँछु पनि भनेका थिए। तर सीताकी आमाले त्यो विनोदले म माथि हात उठाएको भन्ने कुरा थाहा पाएपछि रमेश चुप लागेर बस्दैन बाजे, बिन्ती छ तपाईँले त्यसलाई केही पनि नभन्नुहोस्, अब जेसुकै गर्छ गर्छ भन्छन् र यो उमेरमा आएर मलाई छोरा बुहारीको हातबाट कुटाइ खान लेखेको रहेछ, धिक्कार छ मेरो जिन्दगी भनेर बेसरी चित्त दुखाएर रुन्छिन्। भोलिपल्ट बिहान उनीहरू कुरा गर्न जाँदाखेरि पनि ए अझ विनोद त ठाडै आमासँग बाजेसँग कुरा गर्छन्। अनि आमालाई त्यसरी पिट्ने भन्दाखेरि त पिटाउला जस्तो गरेको पिटेको हो र भनेर बुहारी बाजेकी थिइन्। बाजेले तिमीलाई तिम्रो आमा बाउले यही संस्कार दिएका हुन् भन्दा त खबरदार मेरो मरिसकेका बाबुआमाको नाम नलिनु बाजे भनेर मुख चलाउँछिन्। त्यसका चाहिँ मरिसकेका बाबुआमा अनि पोइको चाहिँ जिउँदै भयो कि आमालाई पनि राम्रो व्यवहार गर्न नपर्ने। हेर्नुहोस् त कतिसम्म के हो यो सीताकी भाउजू। अनि अझ आमाले चाहिँ भयो अब जेसुकै गरायो गरायो, तिमीहरूलाई लाल पूर्जा चाहिएको होइन म ल्याएर दिन्छु भन्दाखेरि त विनोदले तपाईँले दुःख गर्नु पर्दैन मैले निकालिसकेँ भनेर म अहिले नै गएर घनश्यामसँग कुरा गर्छु भनेर त लाल पूर्जा लिएर जान्छन्। अनि त्यसपछि त उहाँ रमेश थिए, रमेशलाई सोध्दै गर्दा खोइ घनश्याम काका भन्दै गर्दा किन भनेका थिए, लाल पूर्जा लिएर आएको त्यही भएर भन्छन्। काकीले दिन मान्नुभयो भन्दाखेरि नदिएर सुख मेरो सम्पत्ति, ल दिन मान्नुभएको थिएन मैले आमालाई पिटेर लिएर आएको, तैँले के गर्छस् भनेर झगडा गर्न थाल्छन्। सीतालाई भन्नुभयो भन्दाखेरि मेरो सम्पत्ति बेचौँ कि राखौँ मैले दुनियाँलाई किन भन्नु पर्यो भनेर त झन् झर्किन थाल्छन्। घनश्याम बा र केसरी आमा जाँदाखेरि पनि हेर्नु न यो रमेशले धेरै जान्ने भएर मेरो सम्पत्ति बेच्न लाग्दा यसलाई के को खसखस हो भनिरहेका थिए। अनि त्यसपछि त केसरी आमा घनश्याम बा दुइटैले रमेशलाई कराउँछन्, घाँस काट्न जा भनेका थिए। अनि त्यसपछि त रमेश त भाउन्न हुँदै उता गाउँतिर जान्छन्। हेर न यो के विधि चढेको हो, अर्काको सम्पत्ति बेचोस् कि राखोस् त यसलाई के मतलब भन्दै थिए। अनि घनश्याम बाले विनोद नआएको भए सबै सम्पत्ति खाउँला भनेको थियो के अरे, विनोद आयो त्यही भएर रिस उठेको होला नि भन्न थाल्छन्। अनि उहाँ गएर सीताकी आमालाई तपाईँले लाल पूर्जा दिनुभएको विनोद दाईलाई भन्दाखेरि हो भन्छन्। किन दाईले लाल पूर्जा मागेका हुन् भन्ने कुरा तपाईँलाई थाहा छ भन्दाखेरि मेरो छोरोले किन लाल पूर्जा मागेको भन्ने कुरा मलाई थाहा हुँदैन, उसलाई पैसा चाहिएको रहेछ त्यही भएर भनेका थिए। अनि यो कुरा तपाईँले सीतालाई भन्नुभयो भनेर भन्छन्। अनि त्यसपछि त भाउजू चाहिँ त चरचर बाज्दै किन भन्नु पर्यो, बिहे गरेर गइसकेकी छोरीलाई माइतीको सम्पत्तिको के को चासो भन्दाखेरि त तपाईँहरू नहुँदाखेरि काकीको छोरा भने पनि छोरी भने पनि सीता नै थिए, त्यही भएर ऊ यो घरको छोरी उसले थाहा पाउनुपर्छ भन्छन्। अनि त्यसपछि त आमाले तँलाई किन जान्ने हुनु पर्यो, तँलाई मेरो घरको विषयमा किन बोल्नु पर्यो भनेर त एकदमै गाली गर्छिन्। अनि तपाईँले ठिक भन्नुभयो, तपाईँको घर तपाईँको छोरा तपाईँको सम्पत्ति, चासो मलाई किन, तर मैले यो कुरा सीतालाई नभनिकन छाड्दिनँ, सीतालाई नभनिन्जेलसम्म मेरो मनमा सन्तोष हुँदैन भनेर फोन ल्याउनु ल्याउनु भनेका थिए। सीताकी आमा त रिसाएर रमेशलाई गालामा थप्पड हानेर तँ सीताको जासुस होस्, जे कुरा पनि सुनाउनको लागि तँलाई मेरो सम्पत्ति बेचु कि राखु त के मतलब भनेर अब आइन्दा मेरो आँगनमा पाइला नटेक भनेर कराएर पठाउँछिन्। रमेश भाउन्न हुँदै जान्छन्। बाजेको घरमा गएर ए काकी र विनोद दाई मिलेर सम्पत्ति बेच्न थालेछन्, सीतालाई भन्नु पर्यो भन्दाखेरि त बाजेले हिजो रातिका कुरा जति सबै सुनाइदिन्छन्। विनोद र विनोदको बुढीले मार्न लागेको भएर सुभद्राले त्यो लाल पूर्जा दिएकी हुन्, यसमा सुभद्राको राजी खुसी छैन भनिदिएपछि त रमेश त हान्ने गोरुले झैँ गरेर फिलिली दौडेर गएर त सीताको दाइलाई च्याप्पै समातेर ल्याएर गोद्न थाल्छन्। चार पाँचजना रहेछन् त्यहाँ त्यो जग्गा नाप्ने र हेर्ने गर्न थालेका, तिनीहरूले छुट्याउन खोज्दा पनि छुट्याउनै सक्दैनन्। बल्ल बल्ल बाजेर काकी गएपछि छुट्याउँछन्। अनि रमेशले चाहिँ तपाईँलाई अलिकति पनि लाज लाग्दैन आफ्नै आमामाथि हात उठाउने, तपाईँ त मान्छे होइन पशु हो भनेर कराउँछन्। बाजेले पनि त्यस्तै कराउँछन्। अनि घनश्याम बारे केसरी आमाले नि ए तैँले त आमालाई पिटेर पो लिएर आएको, थुइक्क तँलाई लाज नभएको भनेर कराउँछन्। केसरी आमाले नि हामीले त आमालाई फकाइ फुलाइ गरेर सम्पत्ति बेच्न लागेछ कि क्या हो भनेको त आमालाई पिट्ने भनेर कराउँछन्। अनि त्यसपछि सबैजनाले त्यसरी कराउँदाखेरि त फकाउँदाखेरि नमानेपछि के गर्नु त भन्छन् विनोदले। त्यसपछि रमेश त ए फकाउँदा मानेन भनेर आमालाई पिट्ने भनेर गएर फेरि गाली गर्न थाल्छन्। याद राख्नुहोस्, आज तपाईँले आफ्नै आमालाई पिट्नु भएको छ नि, भोलि तपाईँकै छोराछोरीले पनि तपाईँलाई यस्तै व्यवहार गर्छन् भनेर कराउँछन्। अनि त्यसपछि घनश्याम बारे केसरी आमाले माफी माग भनेर लागेका थिए, ठाटठाटै मलाई माफ गरिदिनु आमा भनेर एकदमै एटिट्युड देखाएका थिए। रमेशले त ए आमासँग माफी माग्न नि मैले सिकाउनु पर्छ भनेर च्याप्पै हात समातेर परक्कै बटारिदिन्छन्। अनि त्यसपछि कसरी माफी मागाउनु पर्छ मलाई थाहा छ भनेर आमाको खुट्टा हुत्याइदिन्छन्। बुढी साइलाई पनि तपाईँलाई छुट्टै निम्तो दिनुपर्ने हो भनेका थिए, पुतुतु दौडेर खुट्टा समातेर मलाई माफ गरिदिनु आमा भनेर माफी माग्न थाल्छन्। अनि त्यसपछि त तैँले यिनीहरूलाई माफ माग्न लगाएर एकदमै ठिक गरिस्, नत्र त म जस्ता आमाहरू सबैको अपमान हुन्थ्यो भनेर त 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर यिनीहरूको गुमुत स्याहारेर हुर्काएको पनि श्रापै लाग्थ्यो बाबु। तैँले यो सिकाएको सबक यिनीहरूको लागि मात्रै नभएर त्यस्ता हजारौँ छोराछोरीहरूको लागि हो जसले आमा बुवालाई नराम्रो व्यवहार गर्छन्, घरबाट निकाल्छन्, सम्पत्तिको आशले गर्दाखेरि डर त्रास देखाउँछन्। आज उनीहरूले पनि राम्रो पाठ सिके भन्छन्। अनि त्यसपछि त धन्यवाद तँलाई भनेर रमेशले गरेको कामप्रति ताली पनि बजाउँछिन्। यसरी रमेशको तारिफ उनले गर्दाखेरि सबैजना खुसी थिए। हेर्नुहोस् त, सीताको जिन्दगीमा खुसी भनेर कहिल्यै पनि नआउने भयो, कहिले के को टेन्सन, कहिले के को टेन्सन। सृष्टि बल्ल बल्ल यो दुःखको दलदलबाट निस्किन लागेकी थिइन्, झन् दारीले सृष्टिको जिन्दगीमा त कालो कलङ्क नै लगाइदिन खोजिरहेको छ। तर बा आमाले चाहिँ सृष्टिलाई यो दलदलबाट निकाल्नको लागि उसको बिहे गरिदिनुपर्छ भनेर लागि परेका छन्। पर्वतले हुन्छ म सृष्टिसँग बिहे गर्छु भनेर राजी खुसी भएका थिए। तर हेर्नुहोस् त, नवीनले पनि मैले धेरै सोच विचार गरेँ, अब मलाई यो समाजको केहीको पनि डर छैन, म सृष्टिसँग बिहे गर्न तयार छु पो भन्छन् त। अब चाहिँ सृष्टिले पर्वतलाई रोज्लिन् कि नवीनलाई रोज्लिन् त, के लाग्छ तपाईँलाई? सृष्टिले कसलाई रोज्दाखेरि सृष्टिको जिन्दगी खुसियालीका साथ कट्छ होला त? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै आगामी भाग हेर्नको लागि पनि नछुटाउनु होला है।